हेर्नुहोस्, यो के हामीले नाटक देखाएर त बसेको होइन। आफ्नो काम गरेको दाम माग्नुको लागि पनि, आफूले कमाएको पैसाको लागि पनि यस्तो हालतमा बसेर हामी सबजना बसेर भोक भोकै तिर्खा तिर्खै के नाटक देखाएको हो र हामीले? तपाईँहरू यो गोविन्दगढ नयाँ सरकारले के हेर्नुभएको छैन? यो सब देख्नु भएको छैन? हाम्रो अवस्था यस्तो देख्दा पनि तपाईँहरू यही बाटो हिँडेर पनि हामीलाई लात लगाएर जानुभएको। यो अवस्थामा हामी सबै मरेकै हेर्नुहुन्छ के? हामी हावाले भरिएर बाँच्ने जिन्दगी हो? तपाईँहरूले भात खाँदा हामी हावा खानु, पानी खाएर बाँच्ने जिन्दगी हो? तपाईँहरूले किन यो नहेर्नु भएको? यत्रो दिन हुँदा पनि तपाईँहरू कहाँ बस्नु भएको छ? एउटा भोटको लागि मात्रै हामी मान्छे, त्यहाँदेखि चाहिँ हावाले भर्ने पशु हो हामी, घाँसले अघाउने हो हामी। बुढेसकालमा के खाएर बस्नु? उमेर पनि तपाईँहरूलाई, त पैसा पनि तपाईँहरूलाई, हामी चाहिँ हावाले भरेर बाँच्नु। जय श्रमिक। यो अवस्थाको मेरो बुढा छ, केही भयो भने जिम्मेदारी चाहिँ तपाईँहरू बस्नुपर्छ, दिनुपर्छ। मेरो ज्यानको बदली ज्यानै दिनुपर्छ, तपाईँहरू सरकारले नै दिनुपर्छ। गोविन्दगढ छ यो जिम्मेदारी चाहिँ।
त्यो उयो मात्रै उयो गर्दा हुन्छ त, त्यो सेलाइनको के उयो मात्रै निकाल्दा हुन्छ त।
यो
पाइप पनि त्यही काम लाग्छ कि।
हुन्छ, यो पाइप अर्को लगाएको हो, नयाँ पाइप छ त हजुर, यहाँको छ नयाँ पाइप।
तार छ, अर्को झुन्डाइदिउँ है।
यो यही हो।
त्यही त। तार थिएछ।
र हाम्रो यहाँ दुईजना जो अनसनकारी हुनुहुन्छ, अनुपा तामाङ अनि तनुजा लामाको चाहिँ एकदमै प्रेसर लो, साथै उहाँहरूलाई धेरै विकनेस फिल भएको कारणले चाहिँ अहिले चाहिँ उहाँहरूलाई सलाइन दिनको निम्ति हाम्रो लङभ्यू हस्पिटलबाट जोसिला आन्टी आइदिनु भएको छ।
चिया श्रमिकहरूको अवस्था यो छ भन्दैन पहाडको।
र साथै तपाईँहरूलाई जानकारी दिउँ है, पहाडको श्रमिकको अवस्था चाहिँ यस्तो।
स्कार्फ भन्छ छैन।
र साथै यहाँ अनसनकारी है छेवाङ योन्जन हुनुहुन्छ, उहाँको पनि विकनेस आइसकेको छ र उहाँले के भन्नुहुन्छ है?
यो दार्जिलिङ पहाडको चिया श्रमिकहरूको अवस्था चाहिँ यहाँ यस्तो छ, अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन। हामीले देख्छौँ समाचार पत्रिकातिर, सामाजिक सञ्जालतिर ठुला ठुला कुराहरू देख्छौँ, नेतृत्वहरूको ठुलो ठुलो कुराहरू देख्छौँ, ठुलो ठुलो परिकल्पना होइन, ठुलो ठुलो राजनीतिक योजनाहरू देख्छौँ। तर यो जग्गामा यहाँ हेर्नुहोस् चिया श्रमिकहरूको अवस्था चाहिँ आफ्नै पसिनाको कमाइ माग्नुको लागि पनि आज ज्यानको बाजी लगाएर बसिरहनु परेको अवस्था छ। यहाँ हेर्नुहोस् होइन, यहाँ विभिन्न प्रकारको कुरा गर्ने युवाहरू, विद्यार्थीहरू र राजनीतिज्ञहरूले बुझ्नुपर्ने चाहिँ यो श्रमिकहरूले चाहिँ कहिले न्याय पाउने हो, आफ्नो पसिनाको कमाइ पाउनुको लागि चाहिँ उनीहरूले कहिले चाहिँ न्याय पाउने हो। र हामी बारम्बार भनिरहेछौँ, यो लडाइँ, यो जुन लङभ्यूमा चलिरहेको यो 72 घन्टे भोक हडताल छ, यो केवल लङभ्यूको मात्र होइन, यो उत्तर बङ्गालकै विभिन्न चिया बगानहरूमा कार्यरत श्रमिकहरूको हक अधिकारको लागि यो आन्दोलन गरिएको हो। र फेरि पनि एकचोटि बुझ्नुहोस् तपाईँहरूले, तपाईँहरू छुट्टै राज्यको कुरा गर्नुहुन्छ, तपाईँहरूले कस्तो प्रकारको राज्य चाहेको? तपाईँहरूको राज्यमा कि यो श्रमिकहरूले न्याय पाउला होइन? अब राजनीतिक परिवर्तन भयो भन्ने हामी नारा सुनिरहेछौँ, यही हो राजनीतिक परिवर्तन। र हामी फेरि पनि भन्छौँ, भोलि लङभ्यूको विषयलाई लिएर, पानी घटाको विषयलाई लिएर लेबर अफिसमा एउटा मिटिङ, त्रिपक्षीय वार्ता हुन गइरहेको छ। हामी चाहन्छौँ भोलि नै सरकारको नियत स्पष्ट हुनेछ। सरकारले दार्जिलिङ पहाडको श्रमिकहरूमाथि न्याय गर्छ गर्दैन, भोलिको मिटिङले चाहिँ स्पष्ट हुनेवाला छ। र तपाईँहरू परिवर्तनको नारा लाउनेहरू, विभिन्न प्रकारको राजनीतिक विश्लेषण गर्नेहरू, विभिन्न प्रकारको राजनीतिक सपना देख्ने युवाहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरू पनि यो राजनीतिक चलखेल र राजनीतिक भ्रममा चाहिँ नफसिनुहोस्। राजनीतिक भ्रममा फसिँदाखेरि चाहिँ यहाँ श्रमिकहरूको अवस्था यस्तो भइसकेको छ र युवाहरूको त अवस्था पहिल्यै बिग्रिसकेको हो, जनसाधारणको अवस्था पहिल्यै बिगारिसकेको हो। र यो हामी चाहिँ यसरी यो अवस्थामा आज बसिरहनु परिरहेको छ। अहिले यहाँ बोल्नु पनि समस्या भइरहेको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यति नै भन्न गइरहेको छु। जय श्रमिक।
र देख्न सक्नुहुन्छ। र यो 72 घन्टाको जुन अनसन छ यो चाहिँ दोस्रो चरणको अनसन हो। र यहाँ चाहिँ दुईजना श्रमिकहरूको अवस्था अलिक बिग्रिरहेको छ, त्यही भएर चाहिँ आन्टीले चाहिँ यो स्लेन पानी चाहिँ लगाइदिनु भएको छ।
आन्टी स्कार्फ हुँदैन, स्कार्फ नल्याउनु होइन, ल्याइदिनु न।
हजुर।
यहाँ तान्दा पनि निस्किन्छ नि, निस्किनु।